मेरो न्यू ब्लगमा तपाईहरूलाई स्वागत छ। सम्पूर्ण दर्शकहरू, साथी मित्रहरूलाई स्वागत छ। आज 2080 साल 1 महिना 9 गते शनिबार, कर्मको सिलसिलामा मेरो युट्युब च्यानल कर्म धर्म सेवा, नामै कर्म धर्म सेवा छ भने आज शनिबार कर्मको सिलसिलामा धादिङ, यानि कि कामको सिलसिलामा, व्यापारिक कामको सिलसिलामा धादिङ यात्रा गर्न लागिरहेको छु। यात्राको लागि म भगवानसँग प्रार्थना गर्दछु, शुभ यात्रा होस्। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, सर्वे शान्ति भवन्तु। अरू हजुरहरूलाई बीच बीचमा बाटोहरूमा दृश्यहरू देखाउँदै धादिङ यात्राको लागि हाम्रो सवारी यही हो, हाम्रो सवारी हेर्नुहोस्, सानो हात्ती सवारी। अब हामी धादिङ प्रस्थानको लागि अगाडि जाँदैछौँ। यो विष्णुमती पुल, बालाजु किनारको विष्णुमती पुल हेर्नुहोस्। यात्रा सुरु भयो।
यसमा धेरै आउँछ।
अहिले हामी नयाँ बजार, यहाँ ठिकै छ नयाँ बजार। अब हामी यहाँ गाडीमा तेल हाल्ने क्रममा छौँ। थोरै तेल हालिसकेपछि चिया नास्ता गरेर हामी अब प्रस्थान गर्दैछौँ। ल चिया नास्ता गऱ्यौँ, अब जान लागेका छौँ। चिया नास्ता खाने मान्छेहरू टन्नै रहेछन्।
तरकारी।
ल हामी अब चिया नास्ता खाजा खाएर अब फेरि प्रस्थान गर्दैछौँ। तपाईँहरूलाई दृश्य देखाउनेछौँ।
8 बजिहाल्यो।
सिक्रे खोलाको साइडमा हामीले नास्ता पानी गऱ्यौँ, अब प्रस्थान गर्दैछौँ। हेर्नुहोस्, बबाल दृश्य देखिन्छ। हेर्नुहोस्, पुरा डाँडा काँडा हरियाली, काठमाडौँको धुवाँ धुलो छोडेर सुन्दर दृश्य हेर्दाको जुन आनन्द हुन्छ नि, त्यो आनन्द फरकै हुन्छ। ल दृश्य हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस्। डाँडा काँडा, घाम देखे घामै रमाइलो, डाँडा देखे डाँडै रमाइलो। हेर्नुहोस् सुन्दरता। अलिक कुहिरो लागेको भएर खासै राम्रो देखिएको छैन, त्यही पनि हेर्नुहोस्। बाटोहरू बन्दैछ, नाली बन्दैछ, तर कति सानो बनायो कि यो नालीहरू। ल यति सानोमा बाटो यहीँ बनाइदिएछ। लगभग 6 लेनको बाटो बनाउने ठाउँमा अलि ठुलो बाटो भएको ठाउँमा त ठुलै बनाउनु नि। फेरि 2 वर्ष 3 वर्षपछि फेरि यसलाई भत्काएर फेरि उता सार्ने होला, फेरि बनाउने। होइन दुईको काम गर्छ नि, के गरेको गराएपछि अलि राम्रो ठाउँ सहिलो भएको ठाउँमा त अलि ठुलै बनाउनु, अलिक गाह्रो भएको ठाउँमा ठिकै छ। यहाँ त लगभग सम्मै ठाउँ छ, अलि ठुलै गराउनु, गराएपछि 6 लेनकै बनाउनु, भविष्यलाई समेत हुने गरेर। अहिले सानो बनाएको छ, त्यहाँबाट पछि फेरि 2 वर्ष 3 वर्ष फेरि सानो भयो भने फेरि भत्कायो, फेरि बनायो। भएन नि यस्तो सरकारलाई सुझाव छ, अलि बाटो राम्रो गराएपछि अलि सहिलो ठाउँमा छ भने अलि ठुलै बनाउनु, पछि फेरि 2-3 वर्ष 5 वर्षपछि फेरि त्यसलाई सारिरहनु नपरोस्। खर्च भएको पैसा फेरि दोस्रो बनाउँदा फेरि अझै खर्च हुनसक्छ।
उसको गाडी गएर मैले भने
के भयो?
हो, अगरा। दुई सालै सालको पुरा जङ्गलभरि डढेलो लागेको, सब साफा बनायो। तल तलको सानो सानो रुख त साफ।
Dhading bus park, Dhading bus park, यो धादिङ बस पार्कमा आएको छु। अब त्यसपछि हामी खाना खानेतिर लाग्नुपर्छ। कता गयो गुरुजी? खानपिन भन्ने कहाँ गयो? धादिङ बस पार्क यहीँ छ मोबाइल। धादिङ बस पार्क। हाम्रो एउटा चुरोटे ड्राइभर, चुरोटे ड्राइभरसँग गर्नु पऱ्यो कहिले बोलाइ
होइन।
पुरा जङ्गल आगो लागि भयो होइन, जङ्गल लागेर धुवा आएर जङ्गल आगो लाग्यो, जङ्गल आगो लाग्यो, जङ्गल आगो लाग्यो। सानो बाटो छेउको सानो मन्दिर। अब हामी हल्का चढ्न खानु। यो त्रिशुली नदी हो र यो?
होइन।
कति सानो त यो?
होइन भने। सिद्धियो।